म यो कसैले दाबी गर्नुपर्ने विषय होइन। एकताको प्रक्रियामा छौँ, त्यहाँ कार्यकर्ताको मनोविज्ञानहरू छन्, भावनाहरू छन् होइन। हिजो हाम्रो चाहिँ दुईवटा अध्यक्ष भयो कि हामी त्यो पावर सेयरिङ गरेको हो होइन। यो महाधिवेशनसम्म, अब आउने महाधिवेशनसम्म त्यही प्रक्रियाबाटै जान्छ, किन महाधिवेशन भइसकेपछि एउटा अध्यक्ष हुन्छ, त्यो भएर त्यसपछि पावर सेयरिङको आवश्यकता रहँदैन होइन। एउटा विश्वासको वातावरण पनि बन्छ। धेरै मलाई लाग्छ यो विषयमा चाहिँ अब जसरी अहिले संसद अवरुद्ध भएको छ, त्यसले धेरै सरकारलाई पनि अप्ठ्यारो परिरहेको छ, पार्टीलाई पनि अप्ठ्यारो परिरहेको छ। मलाई लाग्छ अब सभामुखले अब सोचेर विचार गरेर मलाई चाहिँ राजीनामा दिएर यो सभामुखको लागि नेकपा तर्फबाट उम्मेदवारीको दिनको लागि पनि एउटा मार्ग प्रशस्त गर्नुपर्छ। भोलि उहाँ नै हुने हो भने पनि उहाँले राजीनामा नदिकन सभामुखमा अहिले उम्मेदवारी घोषणा गर्न मिल्दैन। मलाई लाग्छ अब जहाँसम्म अब दावेदार भन्ने कुरो त अब हाम्रो पार्टीमा होइन धेरै नेताहरू हुनुहुन्छ होइन, सक्षम नेताहरू हुनुहुन्छ, जो पनि हुन सक्ने कुरो हो। तर मलाई लाग्छ के भने जे सहज प्रक्रिया, स्वाभाविक प्रक्रिया, जनताले जे बुझेको हो हामीले त्यही गर्नुपर्छ होइन। जनतालाई नै असहज लाग्ने काम, कार्यकर्तालाई असहज लाग्ने काम चाहिँ हामीले गर्नुहुन्न भन्ने लाग्छ। त्यहाँ कसले दाबी गर्ने भन्ने कुरै होइन, दाबीको कुरै होइन। हिजो जो स्वाभाविक प्रक्रियामा जे थियो त्यसैलाई अहिले अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।
होइन
दाइ, एउटा अब नेकपाभित्रै पनि अब सभामुखको लागि एकजना अध्यक्ष प्रचण्डको उम्मेदवार, एकजना प्रधानमन्त्री अनि अध्यक्ष अर्का अध्यक्ष केपी ओलीको उम्मेदवार भनेर आइरहेछ। अहिले उपसभामुखले राजीनामा दिएको अवस्थामा चाहिँ प्रचण्ड पक्षको चाहिँ अब सभामुख बन्नुहुन्छ कि अब प्रधानमन्त्री पक्षको?
होइन, अहिले कुरो को हुने को हुने भन्ने कुरो त बहस त पार्टीमा चल्ने भइहाल्यो, चलि नै हाल्छ त्यो स्वाभाविक कुरो। किन धेरै नेता कार्यकर्ताहरू भएपछि होइन चल्ने नै कुरो, त्यसलाई हामीले अस्वाभाविक लिनुहुन्न। अहिले बहस पनि छ, बहस चलिराखेकै छ, निर्णय नहुँदैसम्म त बहस भइरहन्छ होइन। यो निर्णयलाई मा पुग्नको लागि पनि बहस भइरहेको छ, के गर्दा राम्रो हुन्छ भन्ने कुराको लागि विभिन्न पक्षहरूबाट होइन आफ्नो तर्कहरू तथ्यहरू राख्ने काम भइरहेको छ। तर मलाई लाग्छ के भने उपसभामुखले राजीनामा नदिएसम्म सभामुखको विषयमा हामीले बहस गर्नुको कुनै अर्थ छैन। किनभने त्यो बहस गऱ्यो भने के हुन्छ, ल फेरि नेकपाले चाहिँ सभामुख पनि आफै राख्न खोज्यो, उपसभामुख त आफ्नो छँदैछ भन्ने कुरा आरोप आउँछ। त्यसले मलाई लाग्छ यो कुरा तपाईँहरूले पनि बुझाउनुपर्छ। धन्यवाद।
भनेपछि पार्टी
होइन, सुन्नु न,
उपसभामुखले राजीनामा दिनु भएन भने चाहिँ के?
होइन, राजीनामा दिनुहुन्छ, उहाँ एउटा पार्टीको एउटा कार्यकर्ता पनि हो, एउटा नेता पनि हो। उपसभामुख त गरिमाया पदमा उहाँ आसन गरिसक्नु भएको छ। यो अब संसदलाई चाहिँ बन्धक त उहाँले बनाइराख्नुहुन्न, उपसभामुखले संसदलाई बन्धक बनाउने स्थिति राख्नुहुन्न। कि त उहाँले भन्नु पर्यो अध्यक्ष चाहिँ अर्को पार्टीलाई दिउँ, सभामुख अर्को पार्टीलाई दिउँ, प्रतिपक्षलाई दिउँ भन्नु पर्यो उहाँले, म सभामुख छोड्दिनँ होइन, पार्टीले चाहिँ अब यो चाहिँ पद जुन छ सभामुखको पद चाहिँ अर्को पार्टीलाई दियोस्, प्रतिपक्षलाई दियो, अरू पार्टीलाई दियोस् भन्नु पऱ्यो। होइन भने त के भने उहाँले त मार्ग प्रशस्त गर्नुपर्छ। उहाँ नै भोलि हुने भए पनि त मार्ग प्रशस्त हुनु पऱ्यो। उहाँले जो अडान लिनुभएको छ त्यो अडान त्यति सहज लागिरहेको छैन। उहाँले त स्वतः कि त उहाँले भन्नु पऱ्यो अध्यक्ष सभामुख अर्को पार्टीलाई दिउँ, होइन भने उहाँले राजीनामा नदिएसम्म त सभामुखको क्यान्डिडेट त नेकपाले अगाडि सार्नै मिल्दैन। धन्यवाद।
उहाँले त भनिराख्नु भएछ कि म दिँदैन, म सक्षम छु, म डाक्टर
हजुर, उहाँको
होइन, त्यो होइन भन्न त अब हरेकले भन्ने कुरो हो।
पनि छु, म चलाइसकेको छु।
हिजो चाहिँ विभिन्न कुराहरू थिए, हिजो चाहिँ विभिन्न प्रश्नहरू हुन्छन्, छलफल हुन्छ, अडान हुन्छ, अन्तिममा फेरि त निकास त दिनै पर्छ नि। उहाँ उपसभामुख जस्तो गरिमा पदमा बसेर उहाँले चाहिँ राष्ट्रलाई निकास नदिने हो, संसदलाई निकास नदिने हो भने त त्यो त उहाँमाथि त भोलि एउटा आरोप पनि त आउँछ। भोलि उहाँको चाहिँ उहाँको प्रतिष्ठामा त यति आँच पुर्याउँछ। मलाई लाग्छ उहाँले अडान लिनुभयो होला, तर म चाहिँ अब 6 गते फेरि संसद बोलाइएको छ, त्योभन्दा अगाडि नै उहाँले दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। धन्यवाद।
उहाँको भनाइ के छ कि म सक्षम छैन कि के छ त्यो साबित गर्नु।
होइन, उहाँ सक्षम, उहाँलाई हटाउने भनेकै छैन मैले, उहाँ सक्षम भने होइन। मतलब स्थिति के भयो त भने सभामुख चाहिँ अब सत्ता पक्षले या त प्रतिपक्षलाई दिनु पर्यो या आफूले राख्ने हो भने उहाँले राजीनामा दिनु पर्यो होइन। त्यो चाहिँ भोलि त उहाँ नै हुनु पर्ला नि त।
नेकपाले चाहिँ
भोलि मतलब उहाँ चाहिँ भोलि उपसभामुख हुँदाहुँदै त सभामुख त दावा हुने कुरो आएन नि होइन। त्यसले उहाँकै लागि पनि त भोलि चाहिँ केन्द्र मेरो पनि दावा छ भन्दा नि त उपसभामुख राजीनामा दिएर अनि दावा पेस गर्नु पर्यो होइन। अहिले सभामुखको पदमा त हामीले नेकपाले त दिनै पाउँदैन।
अब उहाँको अडानमा
ल धन्यवाद।
उहाँको भनाइ के छ कि म उपसभामुखमा फिट छु, मलाई किन हटाउनु पर्यो, म नै चलाइदिन्छु नि।
नि
होइन, त्यस्तो भएपछि त उहाँले भन्नु पऱ्यो कि अध्यक्ष सभामुख चाहिँ अर्को पार्टीलाई दिउँ भन्नु पऱ्यो नि त, प्रश्न आउनु पऱ्यो नि कुरो, त्यो आइरहेको छैन। उपसभामुखमा बस्ने अनि म सभामुख पनि हुन्छु भन्दा त त्यो पद रिक्त नभए त कसरी हुने ल
होइन, नेकपाले निर्णय गरेपछि म राजीनामा दिन्छु भन्नुभएको छ। उहाँलाई सभामुख बनाउन पार्टीभित्र चाहिँ किन तपाईँहरूले अरूको नामहरू सरासर आइरहेछ होइन, अरूको नाम चाहिँ सरासर आइरहेछ, अनि उहाँको नाम चाहिँ कुरा पनि नगर्ने।
कसरी निर्णय गर्ने, कसरी निर्णय गर्ने, होइन कसरी निर्णय गर्ने भन्दा होइन, कसरी गर्ने होइन होइन तपाईँहरूले भन्नुहोस् कि
पार्टीभित्रको निर्णय र संसदभित्रको निर्णय फरक होला। पहिला पार्टीले हाम्रो दावेदार चाहिँ उहाँ नै हो भनेर पार्टीभित्र स्पष्ट कुरा आइसकेपछि न उहाँले त राजीनामा दिन्छु भन्नुभएको छ।
होइन त्यो त होइन।
किन आपत्ति, नेकपालाई चाहिँ आपत्ति किन पर्यो?
पहिलो कुरो त के भने हामीले बुझ्नु पर्यो कि अहिले हिजो पनि हामीलाई अलग अलग पार्टी हुँदा हामीले सभामुख लिएको, त्यसपछि प्रतिपक्षले उठाइरहेको थियो एउटै पार्टी भइसकेपछि किन लिएको भनेर। अब अहिले हामीले फेरि अध्यक्ष उम्मेदवारको घोषणा गरिदिइसके त भोलि त एउटा आउँछ ल उपसभामुखले राजीनामा दिन्न भने अध्यक्ष उम्मेदवार घोषणा गरिदिइसके त अनि सत्ता पक्षले दुइटै फेरि लिन खोज्यो होइन, संविधान त पनि मिल्दैन। मतलब यो मलाई चाहिँ के भने उपसभामुखले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुको कुनै विकल्प छैन।
होइन, हाउसभन्दा अगाडि फेरि प्रतिपक्षले त्यो कुरा उठाउला र भने।
जस्तो एउटा चाहिँ त्यो पूर्व एमाले चाहिँ सभामुख पद लिने हो भनेदेखि प्रधानमन्त्री चाहिँ प्रचण्डलाई दिनुपर्छ भन्ने कुरा आएको छ, त्यो कुरा के हो?
त्यो कुरा त्यो त तर्कको कुरो हो।
एउटा उपसभामुखले राजीनामा नदिएको अवस्थामा निकासको बाटो के हो? महाअभियोग हो के भन्नु?
होइन यस्तो हो, अब उपसभामुखले राजीनामा दिनुभयो भने के गर्ने भन्ने कुरो त फेरि पार्टीले गम्भीर छलफल गर्छ होइन, अब कसरी समस्याको समाधान गर्ने भन्नेमा जान्छ। अब अहिले हामी चाहिँ त्यो त्यस्तो सोचाइ नराखौँ क्या होइन।
पार्टीले उम्मेदवारको टुङ्गो लाउँदा चाहिँ पूर्व माओवादीबाटै छान्ने हो।
होइन मतलब कोबाट छान्ने भन्ने कुरो त पार्टीले पछि टुङ्ग्याउने कुरो न हो होइन। पहिला त के पद त उपसभामुखले राजीनामा दिएर सभामुखको पदको लागि नेकपालाई को लागि बाटो बनाइदिनु पर्यो होइन।
यो अहिलेको सबै कामको बाधक चाहिँ उपसभामुख हो। त्यसो भए
अहिले पछिल्लो समय चाहिँ उहाँ देख्नु भएको छ, उहाँ जसरी अडान लिनुभयो त्यसले
उहाँको फेरि तर्क छ नि एउटा, के अरे मलाई त यो पार्टीले त भन्न मिल्दैन, हामी त स्वतन्त्र व्यक्ति हौँ भनेर पनि उहाँको तर्क छ नि त उपसभा।
मेरो पनि छ है।
होइन ठिकै छ। मैले सही भन्ने कुरा हो नि स्वतन्त्र उहाँ त भोलि पार्टीमा फेरि काम गर्नु अझ अनुसारी गर्थ्यो, अहिले पार्टीमा काम गर्नु भएको छैन। राष्ट्रपतिको जस्तो उपराष्ट्रपति स्थिति होइन नि त, उहाँ त भोलि फेरि पार्टीमै आउनुहुन्छ। त्यसैले मलाई लाग्छ के भने उहाँले अडान लिनुभएको छ होइन, अब त्यसको पछाडि विभिन्न कारणहरू होलान्, तर मलाई लाग्छ ढिलो चाँडो उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नै पर्छ। कि होइन भने म छोड्दिनँ भनिसकेपछि अनि सभामुख पछि अरू पार्टीलाई दिउँ भनेर उहाँले प्रश्न भन्नुपर्छ
अब उहाँको अडानमा पार्टीको अडान हो भनेर पनि आरोपहरू सुनिन थालेको छ होइन। यो पार्टीको अडानमा जो आरोप लागेको छ यसमा चाहिँ सत्यता
पूर्व एमालेहरू।
होइन।
कति छ?
पार्टीको अडान उहाँले त्यो भनिरहनु भएको छ नि त, उहाँले बोलेपछि हामीले अर्कोलाई किन आरोप लगाउने क्या। अब दुइटै अध्यक्षले बसेर तपाईँ राजीनामा दिनुहोस् होइन, तपाईँको लागि चाहिँ भोलि हामी अरू विकल्पहरू दिन्छौँ भनेर भनिसकेको सन्दर्भमा आउँदा अब कसलाई आरोप लगाउने? धन्यवाद।